जय होस्, जय होस्, पुनः पुनः जय होस्, साँच्चैको जय होस्। त बन्धुहरू, हामी सक्सेस फर्मुलामा कुरा गर्दैछौँ। यसमा नै seek the passion along with education, शिक्षा र तपाईँको प्यासन, तपाईँको प्रतिभालाई सँगसँगै लानुपर्छ र प्राथमिकता शिक्षालाई होइन प्रतिभालाई दिँदै जानुपर्छ भन्ने पहिलो सूत्र हामीले व्याख्या गरिसकेका छौँ। अब दोस्रोमा यु छ। युको अर्थ यसरी लिनुहोस्, use your uncommon power yeah unknown power. Use, you माने use your unknown power. Okay, यो अननोन पावर भनेको के हो त? अननोन भनेको थाहा नपाएको, ज्ञात नभएको, त्यो अननोन पावर। त्यो सबै मान्छेमा त्यो पावर छ, तर कलेजले त्यो पावर सिकाउँदैन तपाईँलाई, त्यो पावर आमा बाबाले सिकाउँदैन, साथीभाइलाई थाहा छैन। त्यसकारण हामीले जन्मजातै बोकेर ल्याएको त्यो अननोन पावरलाई हामीले युज गरेनौँ। जसरी नेपाल जलस्रोतमा संसारकै धनी देशमध्ये एउटा पर्छ, त्यो पावर हो, तर त्यो पावरलाई युज गर्न नसकेकोले देश धेरै समयसम्म अन्धकारमा डुब्यो। पावर त थियो तर युज नगरेपछि के हुन्छ? अन्धकारमा डुब्यो देश। त्यस्तै हाम्रो सबै मान्छेको हकमा पनि जन्मजातै अननोन पावर लिएर आउँछ। अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कार थाप्दै गर्दा उनलाई सोधे, धेरै मान्छेले धेरै प्रश्न सोधेका थिए, तपाईँले यो पुरस्कार पाउनुको श्रेय के केलाई दिन चाहनुहुन्छ? अनि एउटा प्रसङ्गमा उनले के भनेका थिए भने, वास्तवमा धेरै मान्छेलाई भ्रम छ कि मैले साइन्सको कारणले या मेरो म्याथमेटिक्सको कारणले नोबेल पुरस्कार पाएँ भन्ने, देखिएको कारण त त्यही हो, यो बोक्रे कारण त्यही हो, तर गुडी कारण के हो त भन्नाले म इमेजिन गर्छु, किनकि ज्ञानभन्दा इमेजिनेसन ठुलो हुन्छ, ज्ञानभन्दा शिक्षाभन्दा, ज्ञानभन्दा भन्दा यहाँ शिक्षाभन्दा धेरै ठुलो कुरा हो कल्पनाशीलता। त्यो आम मान्छेलाई थाहा छैन, आम आमा बाबालाई कहिले पनि थाहा भएन त्यो। फेरि पनि याद राख्नुहोस्, आमा बाबाहरू हो र तुबी आमा बाबाहरू हो, फेरि पनि याद राख्नुहोस्, किनकि गोलमाल हामीले धेरै गरिसक्यौँ, अब पनि गर्दैछौँ भने हाम्रो भविष्य, हाम्रा छोराछोरीका भविष्य हिजोभन्दा कुरूप हुँदै जानेमा शङ्कै गर्नु पर्दैन। त्यसैले आइन्स्टाइनको यो कुरालाई सुन्नुहोस्, संसारभरका मान्छेलाई भ्रम के छ त भन्नाले शिक्षा नै सबभन्दा ठुलो कुरा, तर आइन्स्टाइनले प्रकारान्तरमा के भने शिक्षाभन्दा ठुलो कुरा कल्पनाशीलता। Imagination is more powerful than knowledge. Imagination is more powerful than knowledge. Imagination is more powerful than knowledge. र मैले नोबेल पुरस्कार पाउनुको पछाडि मेरो शिक्षा भनेको सेकेन्डरी कुरा हो, तर मूल कुरो त मेरो कल्पनाशीलता हो। जुन जुन कुरा मैले खोज गर्छु म्याथमेटिक्सबाट, त्यो त सबभन्दा पहिला मैले कल्पनाबाट खोज गर्छु। केबाट रे? कल्पनाबाट। म्याथमेटिकल्ली जान अगाडि म इमेजिनलाई युज गर्छु म, अनि त्यो इमेजिनेसनबाट म जहाँसम्म पुग्न सक्छु, इमेजिनेसनबाट जुन मलाई इन्साइट ज्ञान पैदा हुन्छ, इन्साइट, इमेजिनेसनबाट जुन इन्साइट आउँछ मलाई, त्यो इन्साइट पछि बल्ल गएर त्यो कल्पनाबाट पाएको ज्ञानलाई मैले म्याथमेटिक्समा थुन्ने मात्रै हो, सूत्रमा ल्याउने मात्रै हो। वास्तवमा मलाई ज्ञान दिइरहेको हुन्छ केले त? कल्पनाशीलताले। केले त? कल्पनाशीलताले। केले त? कल्पनाशीलताले। अनि त्यो कल्पनाशीलताबाट पाएको ज्ञानलाई सबैलाई बाँड्नको लागि, सबैसम्म पुर्याउनको लागि, अथवा कल्पनाशीलता भनेको मैले भोगेको कुरा मेरो सब्जेक्टिभ ज्ञानलाई अब्जेक्टिभ बनाउनको लागि, अरूले बुझ्ने बुझाउने बनाउनको लागि मलाई म्याथको आवश्यकता पर्छ। म्याथ भनेको त मैले कल्पनाबाट खोजेर ल्याएको सत्यलाई बाँध्ने डोरी मात्रै हो। के रे म्याथ भनेको मैले कल्पनाशीलताबाट खोजेर ल्याएको सत्यलाई, तथ्यलाई बान्ने डोरी मात्रै हो। Can you imagine it? तर मान्छेलाई भ्रम के छ त भन्नाले त्यो डोरी केही कारणले गर्दा मैले नोबेल पुरस्कार जिते जस्तो लाग्छ। No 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 no. यो हरेक आमा बाबालाई, हरेक टिचरलाई भ्रम छ। शिक्षा नै सबभन्दा ठुलो कुरा। No no no. आइन्स्टाइनलाई सुन्नुहोस्, शिक्षाभन्दा हजारौँ हजार गुणा ठुलो कुरा के हुन्छ? कल्पनाशीलता, इमेजिनेसन। अब हामीले स्कुलमा कलेजमा गएपछि इमेजिनेसन गर्ने कुरा सिकाउँछ कि त्यसलाई दबाउँछ? भन्नुहोस् त, दबाइन्छ। म एउटा यस्तो उदाहरण दिन चाहन्छु जो एसियाको लागि चाहिँ बडो ठुलो बडो ठुलो बडो ठुलो गौरवको कुरा बन्न गयो। एउटा बङ्गालको एकजना केटा स्कुलमा पढ्दाखेरि टिचरहरूले पढाइराखेका हुन्थे, अनि प्वाँ परेर माथितिर आँखा हेर्नुहोस् है, यो आँखा यहाँ गयो भने, माथि गयो भने ऊ कल्पना गर्दैछ भनेर बुझ्नुहोस्। के अरे माथि गयो भने कल्पना गर्दैछ भनेर बुझ्नुहोस्, ऊ कल्पनाशील हुँदैछ। तर आँखा यसरी गयो भने ऊ बर्बाद हुँदैछ भनेर बुझ्नुहोस्। कल्पना त यहाँ पनि गरिरहेको हो, यो पनि कल्पना हो। बाउले मलाई नराम्रो पिट्यो हिजो, फल्नाले मलाई लुट्यो, लोग्नेले बर्बाद पार्यो, श्रीमती ठिक भएन, अब छोराछोरीले चाहिँ के गर्ने हो, यो पनि कल्पना गरिरहेको हो नि, हो होइन? हो। यसरी कल्पना गर्यो भने ऊ सिद्धियो, किद्यो सिद्धियो। यो डिप्रेसन भएका मान्छे, फ्रस्ट्रेसन हुने मान्छे, बर्बाद हुने मान्छे, हामी 95% मान्छेले सोच्ने तरिका यसरी सोच्छ अथवा यसरी सोचिरहेको हुन्छ। हो, यो सिद्धिएका मान्छेले अथवा सिद्धिने मान्छेले सोच्ने तरिका यही हो। कल्पना त गरेको है, हिजो हान्यो मलाई यहीँ हानेको, ला ला हेर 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 सबैको अगाडि मेरो बिल्ली उडाइदियो, बिल्ला उडाइदियो, हेर हेर सबैको अगाडि मलाई बेइज्जत गरिदियो, उसलाई झलझल झलझल कल्पना या सम्झना आइरहेको हुन्छ, हो होइन? हो। यसैले यसलाई बुझ्नुहोस्, यो बडी ल्याङ्ग्वेजलाई। यदि कोही मान्छे घरमा, परिवारमा कतै या तपाईँ आफै पनि यसो यसो गर्न थाल्यो भने फ्याप्प समात्दा यसो गर्नु, किनकि यस्तो भयो भने ऊ सिद्धियो, ऊ यस्तो लोकमा गइरहेको छ जुन लोकमा उसले नेगेटिभ विचार गरिरहेको छ र नेगेटिभ विचार कारणले नेगेटिभ केमिकल निस्किरहेछ। केमिकल जति जति निस्क्यो ऊ चाहिँ कुप्रिँदै जान्छ, उसको शक्ति घट्दै जान्छ, ऊ बर्बाद हुँदै जान्छ। त्यसकारण जब जब मान्छे बर्बाद हुन्छ, यो बिग्रियो, त्यो बिग्रियो, यो खत्तम भयो, त्यो खत्तम भयो भनेर विचार आउँछ नि, नेगेटिभ विचार। कतिले मलाई सोध्छ, सर पोजिटिभ विचार कसरी गर्ने? पहिला यस्तो समाप्त विचार त सेकेन्डरी कुरा हो, बडी मिलाऊ पहिला। विचार त पछिको कुरा हो, पहिला त शरीर कुप्रो छ भने बडी मिल्दैन। अलिकति पुरानो जमानाको एन्टिना कस्तो थियो भने, हामी सानो छँदा भर्खर भर्खर एन्टिना सुरु भयो होइन, एन्टिना टेलिभिजनमा कुनै स्टेसन क्याच गराउनको लागि एन्टिना चलाउनु पर्थ्यो है, ए माथि गएर चाहिँ चलाउनु पर्थ्यो, आयो भनेर त्यहाँ माथि गएर सोद्धा आयो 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 ल ल ल ल गयो भन्थ्यो हो। अनि त्यो एन्टिना पनि सुइको पूर्वतिर घुम्यो भने बिबिसी क्याच हुन्छ, पश्चिमतिर घुम्यो भने नेपाल टेलिभिजन क्याच भइरहेको हुन्छ। त्यो एन्टिनाको डिरेक्सनले के क्याच गर्ने भन्ने पनि निदो गर्छ हो। यो शरीर पनि एन्टिना हो क्या, यो यस्तो भयो भने नेगेटिभ स्टेसन क्याच गर्छ, यस्तो भयो भने पोजिटिभ स्टेसन क्याच गर्छ। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, अस्ति यहाँहरूले चाहिँ फुटबल हेर्नुभयो, त्यो फुटबलमा जितेकाहरूको ल्याङ्ग्वेज के हुन्छ? यिनीहरूको हेर्नुहोस् है, हो होइन? त्यहीँनिर त्यो फुटबलमा हारेकाहरूलाई हेर्नु, लुटुक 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 हो होइन? याद छ है, त्यो हारेकाहरूको टाउको लुटुक्कै छ, फर्सी हो कि लौका हो कि थाहा नै छैन। तल हेर्छ हेर्छ हारेपछि हो, हारेपछि तल हेर्छ हो, अनि जितेपछि see this is the body language. त्यसकारण चाहिँ जब मान्छे हार्छ उसले तल हेर्छ, जब जित्छ या जित्नेवाला छ माथि हेर्छ। त्यसैले इमेजिनेसन भनेको पोजिटिभ हुनुपर्छ। पोजिटिभ इमेजिनेसन हुनुको लागि आँखा तल होइन माथि। त्यसकारण कुनै आइडिया निकाल्दा एकछिन है माथि जान्छौँ हामीहरू। अनि कसैले मलाई चाहिँ बर्बाद गर्यो, ल खत्तम गर्यो, हो बर्बाद भएँ म, यो मोडमा जान्छु म, हो that's it. किन मैले दाढी समातेर हाँसेको? भनेको मतलब म कहाँ मेरो हात फाल्टोमा काम गर्छ थाहा नै हुँदैन। कतिले यो यसो गरिरहेको हुन्छ, कतिले यार भड्क्यो, शरीर भट्किन्छ। किनभने मन भट्किएपछि शरीर भट्किन्छ। यो उदाहरण, मन भट्क्यो भने शरीर भट्किन्छ। किनकि यो गरेर त उसलाई केही पनि फाइदा छैन नि, तर गरिरहन्छ। कतिले खुट्टा हल्लाइरहन्छ, नर्भस भयो मान्छे, कन्फ्युज भएपछि। क्लियर भएको मान्छेले कहिले हल्लाउँदैन। तपाईँ कसैसँग डायलग गर्नुहोस्, कुरा गर्दा गर्दा बिचमा उसले हल्लाउनु थाल्यो भने यो कन्फ्युज भयो भनेर बुझ्नुहोस्। यसलाई प्रयोग गर्दा पनि उसलाई राम्रो राम्रो कुरा भन्नुहोस्, बडो स्वाद लिएर हो हा गरेर सुनिरहन्छ। अनि एकछिनमा चाहिँ तपाईँले उसलाई चाहिँ नराम्रो कुरा चाहिँ भनिदिनुहोस्, उसलाई कन्फ्युज पारिदिनुहोस्, त्यसपछि अनि अलिकति पछि हट्छ। That's the confusion हो होइन? त्यसकारण को मान्छे नर्भस भइरहेछ, कन्फ्युजन भइरहेछ, उसले के के हल्लाइरहेछ हेरे पुग्छ। Can imagine? कति मान्छेले तपाईँको कुरा सुन्नै चाहँदैन, ऊ कन्फ्युजमा पऱ्यो भने यस्तो हात यस्तो बाँधिदिन्छ उसले। कसैले यसरी हात बाँध्यो भने ऊ ओपन छैन। त्यसकारण तपाईँले कोही लभ गर्ने दुई जोडीहरू यसरी भेटेको देख्नु भएको छ? यसरी भेट्छ? त्यहाँ त कस्तो आ गया यस्तो हो, हात यस्तो हुन्छ खुल्ला आऊ। तर जब तपाईँ क्लोज हुन्छ, नाउ म बन्द छु, ओके म बडी ल्याङ्ग्वेजतिर गएँ, मैले यहाँ कल्पनाको कुरा गर्दैछु। माथि बडी ल्याङ्ग्वेजमा कल्पना कसरी जोडियो भन्नाले, जब म माथि हेर्छु म कल्पनाशील हुन्छु, जब तल हेर्छु कल्पना सम्झना जे जे आउँछ त्यो नेगेटिभ आउँछ। त्यसकारण बडी ल्याङ्ग्वेजलाई चाहिँ सच्याउनु पर्ने हुन्छ त्यो अवस्थामा। अब आइन्स्टाइनकै कुरा गरिरहेको छु, त्यसले आइन्स्टाइनले एउटा गजबको कुरा के भन्न भ्यायो त भन्नाले, शिक्षाभन्दा हजारौँ गुणा शक्तिशाली हुन्छ के कल्पनाशीलता। त्यही प्रसङ्गमा मैले एउटा बङ्गालको घटना बताउँदैछु। म त्यसपछि अर्को ट्र्याक समातेँ, फेरि म फर्कँदैछु। ट्र्याक चाहिँ म भट्किसकेको छु, त भट्किएर केही फरक हुँदैन, फेरि फर्कनुपर्छ। फर्किएन भने मात्रै फरक हुन्छ, फर्कँदैछु। अनि ती केटा पढाइरहँदाखेरि जहिले पनि यसरी ए मूर्ख कहाँ हेरे त? ए सर ठिक छ ठिक छ। फेरि चाहिँ सुने जस्तो गर्छ बिस्तारै, फेरि उसको आँखा माथि जान्छ, चक्लेट टङ हेर्नु, किन हेरे माथि? अँ सर ठिक छ ठिक छ भन्छ। जहिले पनि चाहिँ खालि माथि हेर्ने। काल भएर टिचरले भने तेरो भविष्य छैन, मैले भनिदिएको छु तेरो भविष्य छैन, किनकि तँलाई पढाइमा ध्यानै छैन। मान्नु पढेपछि ठुलो भविष्य हुने जस्तो भ्रम त्यो टिचरलाई पनि थियो, सबैलाई हुन्छ त्यो, राइट? तेरो भविष्य छैन किनकि तँलाई पढाइमा इन्ट्रेस्टै छैन, किनकि त जहिले पनि चाहिँ कल्पना लोकमा हुन्छस्, के के सोचेर बस्या हुन्छ। वास्तवमा त्यो केटा जसले स्कुलमा बार बार फेल बेहोर्नु पर्यो, बार बार, मैले सुनेको छु एसएलसीमा त बार बार फेल भयो त्यो केटा, तर एसियाको इज्जत बन्यो पछि गएर त्यो केटा जसले गीताञ्जली लेखेर नोबेल पुरस्कार पायो, Rabindranath Tagore, everybody knows. Can you imagine? अरे यार, जुन केटालाई सबभन्दा थोत्रो भनेर टिचरहरूले गाली गर्ने गर्छन् नि, एक से एक यो चिम बाल्ने यो केटा छ नि, Thomas Alva Edison, Albert Einstein झन्डै आउनु लाग्यो, त्यो होइन, थोमस एल्भा एडिसन। किनकि अल्बर्ट आइन्स्टाइनको पनि हालत त्यही थियो। स्कुलमा उसलाई चाहिँ Albert you amount to nothing, त भविष्यमा केही गर्न सक्दैनस् भनेर टिचरहरूले गाली गरेको। त्यसकारण एउटा सुखद समाचार सुन्नुहोस्, जसले टिचरको गाली खाएको छ भोलि ठुलै काम गर्नु सक्ने सम्भावना छ। त्यसकारण त्यो भाग्यमानीले मात्रै टिचरको झापड खाँदो रहेछ।
Can you imagine it? किनकि आइन्स्टाइनलाई पनि बुद्धु त केही पनि बन्दैनस् भनेको उनीभन्दा ठुलो मान्छे बनेन विज्ञानमा। थोमस एल्वा एडिसनको त्यही हालत छ कि आमा चाहिँलाई चिठी लेखिदियो एकजना टिचरले, तेरो छोरालाई हामीले स्कुलबाट निकालिदिएँ किनकि यो सबभन्दा बुद्धु केटा हो। त्यसले संसारको सबभन्दा बढी आविष्कार गरिदिए, 1093 पेटेन्ट दर्ता गराइदिए आविष्कारमा। त्यसकारण साह्रै टिचरले पीडा दिएका जुन विद्यार्थीहरू छन् नि, त्यो तकदिरवाला भनेर बुझ्नुहोस्। जसले चाहिँ टिचरले पीडा पाएन, ज्ञानी छ, तैँले राम्रो गरे, होमवर्क राम्रो गरे, यो चाहिँ सामान्य सरकारी जागिर खोज्छ। अब यसले धेरै खोज्दैन, किनकि यो क्रिएटिभ छैन, यो रिपिटेटिभ छ। क्रिएटिभ मान्छेले मात्रै विद्रोह गर्न सक्छ, क्रिएटिभ मान्छेले मात्रै अर्को किसिमबाट सोच्न सक्छ, क्रिएटिभ मान्छेले मात्रै आँट र साहस गर्न सक्छ। भनेपछि अब नपढ्ने विद्यार्थीहरूलाई त शीतलै भयो होला। म त्यो शीतलताको पक्षमा किन पनि छु भने त्यस्ता विद्यार्थी 95% भन्दा बढी छन् फेरि पढ्नु मन नरुचाउने। अब यो विद्यार्थीको कमजोरी होइन, शिक्षा नीतिको कमजोरी हो। यो विद्यार्थीको कमजोरी होइन, शिक्षा नीतिको कमजोरी हो। यो कुरा बुझ्नुहोस् है। एउटा किसानले एक बिघा जमिनमा खेतमा धान रोप्यो, तर चारवटा धान मात्रै फल्यो, बाला फल्यो भने त्यसलाई आहा तिमी त गजबको किसान रहेछौ, चारवटा धान चारवटा बाला त फलायो भनेर धन्यवाद दिन्छ कि यो खत्तम किसान भन्छौ? भन्नुहोस् त, खत्तम। अब हाम्रो स्कुलबाट पनि दुई चारजना मात्रै चाहिँ महान मान्छे निस्कन्छन्, अधिकांश खत्तम हुन्छन्। राइट र रङ? अनि त्यही टिचरलाई महान भन्ने त, अब त्यही एजुकेसन सिस्टमलाई महान भन्ने जहाँ कि महानताको गला घोटिन्छ। Can imagine it? त्यसकारण बुझ्नुहोस् यो कुरा, आइन्स्टाइनको कुरालाई बुझ्नुहोस्। आइन्स्टाइन पनि स्कुलबाट बार बार धम्की पाएको विद्यार्थी हो, थोमस एल्वा एडिसन पनि र रविन्द्रनाथ टैगोर पनि, जसले नोबेल पुरस्कार पाए। त्यसैले हेर्नुहोस् है, imagination is more powerful than knowledge. यो सबभन्दा शक्तिशाली जुन अनयुज्ड या अननोन पावर छ, हे विद्यार्थीहरू हो, हे मान्छे हो, तपाईँ हामी सबैसँग जो अननोन पावर छ, अननोन पावर त्यो के त? Imagination, imagination, imagination. त्यसलाई युज गर्ने सबै मान्छेहरू महान भए र त्यसलाई चाहिँ दुरुपयोग गर्ने सबै मान्छेहरू बर्बाद भए। त्यसकारण इमेजिनेसन युज गर्दाखेरि तल बसेर यसरी घोसे मुन्टो लाएर गरेको इमेजिनेसन होइन, फेरि यो डिस्ट्रक्टिभ हो। इमेजिनेसनको लागि पहिला ढाड सोझो पार्नुपर्छ, अनि माथि हेर्नुपर्छ, अनि हात गोडा त जसरी भए पनि हुन्छ, कसैले यसरी पनि इमेजिनेसन गरेको हुन्छ, कसैले यसरी गरिरहेको हुन्छ। तर इमेजिनेसनले तपाईँको ब्रेनको सबभन्दा ठुलो पावरलाई चाहिँ खोलिदिन्छ। ओके, अब यसको एउटा उदाहरण पेश गर्नको लागि एउटा सानो एक्सपेरिमेन्ट पनि गरौँ। आँखा बन्द गर्नुहोस् त सबैले, घुमाउनुहोस् यसलाई, आँखा बन्द गर्नुहोस्, ढाड सिधा। तपाईँ बजारमा जाँदै हुनुहुन्छ, त्यहाँ कागती बेच्न राखेको छ, कल्पना गर्नुहोस् है, इमेजिनेसन। त्यहाँ कागती पहेँला पहेँला ठुला ठुला कागती, एउटा कागती समाउनुहोस्, छाम्नुहोस् कल्पनामा। अब यसलाई सुन्नुहोस् नाकमा ल्याएर, त्यस्तो अमिलो अमिलो बास्ना आउँछ। अब कल्पनामा एउटा चक्कु लिनुहोस्, त्यसलाई काट्नुहोस्। अब एक टुक्रा मुखमा ल्याएर चुस्नुहोस्, चुस्नुहोस्, खुब खुब चुस्नुहोस्, खुब चुस्नुहोस्, त्यसको अमिलोपनलाई अनुभव गर्नु। अब अर्को टुक्रामा त्यहाँ अलिकति नुन दिनुहोस्, अर्को टुक्रामा अलिकति अमिलो त त्यो छँदैछ, नुन दिनुहोस् र खुर्सानी छर्नुहोस्, पिरो खुर्सानी। अब त्यसमा नुन पनि छ, अमिलो खुर्सानी पनि छ। अब मुखमा ल्याएर चपाउनुहोस्, त्यसलाई चपाउनुहोस्, मजाले चपाउनुहोस्, चपाउनुहोस्, मजाले चपाउनुहोस्। अमिलोपन पनि अनुभव गर्नुहोस्, पिरोपन पनि अनुभव गर्नुहोस् र नुनिलोपन पनि अनुभव गर्नुहोस्। अब आँखा खोल्नुहोस्। अब तपाईँहरूमध्ये रियाल चाहिँ थुक चाहिँ एक्टिभेट भएको पानी रसाएकाहरूले हात उठाउनुहोस् त। Can you imagine it? सबै, लगभग सबै। Thank you very much.
अब मेरो प्रश्न यहाँ के छ त भने, सुन्नुहोस् है, तपाईँले भर्खर खानुभएको कागती, नुन, चुक यो जति छन् नि, त्यो सकली हो कि कल्पना मात्र हो? कल्पना मात्र हो। तपाईँले खानुभएको कागती के हो? तपाईँले खानुभएको कागती के हो? तपाईँले खानुभएको कागती के हो? कल्पना हो। तर तपाईको मुखमा आएको रियाल चाहिँ त्यो कल्पना हो कि सत्य हो? त्यो कल्पना हो कि सत्य हो? ओ, कल्पनाले पनि सत्यलाई जन्माउँदो रहेछ। कल्पनाले पनि सत्यलाई जन्माउँदो रहेछ। This is why it is power. Yeah! तपाईलाई जुन रियाल आयो नि, त्यो रियाल भनेको केमिकल हो, एन्जाइम हो त्यो, जसले खानालाई साना साना मसिनो टुक्रामा, दाँतले चाहिँ साह्रै मसिनो टुक्रामा चाहिँ ब्रेक गर्न सक्दैन। त्यो एक किसिमको एसिड हो, तेजाब हो, जसले चाहिँ साना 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 टुक्रा टुक्रा पारिदिएको छ खानालाई, राइट? एन्जाइम। त्यो एन्जाइम कसरी एक्टिभेट भयो? कल्पनाले होइन, कल्पनाले होइन। त्यसकारण इमेजिनेसनले तपाईँ भित्रको केमिकललाई एक्टिभेट गर्छ। के गर्छ? केमिकललाई एक्टिभेट गर्छ। त्यो एक्टिभेट हुनासाथ नै, जसरी रविन्द्रनाथ टैगोरको हकमा कुरा गर्ने हो भने उनले कल्पना दिनदिनै विभिन्न कल्पना गर्थे। म एक दिन चाहिँ महान काव्य लेख्छु, म एक दिन महान काव्य लेख्छु। उनले नोबेल पुरस्कार पाउँछु भनेको होइन, त्यो बेला उसलाई थाहा पनि थिएन होला, त्यो सानै थिए, तर कल्पनामा त थियो नि। एउटा कल्पना लोकमा विचरण गर्दा म यस्तो निर्माण गर्छु, उस्तो निर्माण गर्छु, मैले गरिरहेको छु, भयो आदि इत्यादि। That is the creativity, that is the creativity, that is the creativity, सृजनशीलता। त्यही कारणले के भयो, क्लासबाट स्कुलबाट आउन साथ उनको शरीरमा केमिकल पहिला लोडेड भइसक्यो। जसरी अहिले रियाल आयो नि कागती खाएर, त्यो रियाल किन आएको त भन्नाले रियालको एउटा काम छ खानालाई ब्रेक गर्ने हो, खानालाई ब्रेक गर्ने, खानालाई ब्रेक गर्ने, खाना ब्रेक गर्न तयार भएर आयो। त्यस्तै मैले कल्पना गरेँ, मैले महान काव्य लेखेको, महान किताब लेखेको कल्पना गरेँ भने त्यो केमिकल जसले मलाई किताब लेख्नको लागि शक्ति दिन्छ, त्यो केमिकल जुरुक जुरुक उठिरहेको हुन्छ त्यहाँ। अनि घरमा आउन साथ सरर लेख्न मलाई सजिलो हुन्छ। अनि अधिकांश मान्छेले केही पनि लेख्दैनन् जीवनमा। उनले स्कुलबाट चाहिँ फर्किसकेपछि उसलाई के लाग्छ त भन्नाले, स्कुलबाट फर्किसकेपछि उसलाई के लाग्छ, अब पढ्नु पर्दैन जस्तो लाग्छ, अब लेख्नु पर्दैन, अब सक्यो नि जस्तो लाग्छ। जबकि संसारको सबै सफल मान्छेहरूको एउटा विशेषता के हो त भन्नाले उनीहरूले डायरी लेख्छन्, नमरेसम्म लेख्छन्, सानैदेखि लेख्छन्। अनि डायरी लेख्ने मान्छेहरू मात्रै सफल भएको पाइएको छ। किन भन्नाले त्यो लेखिसकेपछि तपाईँ जति भट्टीमा गएर भट्के पनि, स्म्याक ड्रग्सहरू लिए पनि, साथीभाइको सङ्गतबाट कुनै न कुनै कालखण्डमा त्यसरी नै बरालिन्छन् युवाहरू, हो, युवाहरू सङ्गतको कारणले बरालिन्छन्। त्यो बरालिएको बेलामा तपाईँलाई आमाले फर्काउन सक्दैन, बाबाले फर्काउन सक्दैन, दाइ भाइले सक्दैन, मोर चान्सेस। तपाईँलाई फर्काउने भनेको एउटै मान्छे हुन्छ त्यहाँ, त्यो तपाईँ आफै हो। जब तपाईँले डायरीमा लेखेको हुन्छ जीवनका लक्ष्यहरू, अनि कुनै दिन डायरी पल्टाउन साथ चाहिँ ओहो म त भट्किएँ भन्ने ठ्याक्कै थाहा हुन्छ। नत्र तपाईँलाई थाहा नै हुँदैन कहाँ भट्किएको, किनकि तपाईँको गोल के हो, तपाईँको प्यासन के हो, तपाईँ कहाँ पुग्नुको लागि जन्मेको केही थाहा हुँदैन, ड्रग खाएर चाहिँ बसिसकेको हुन्छ। Can you imagine it? हाम्रा छोराछोरी यदि ड्रग्समा गइरहेका छन् अचेल भने यसको कारणमध्ये एउटा के त, उनीहरूलाई फर्काउने चिज हामीले केही पनि दिएनौँ। आमा बाउको आदेश उनीहरूले मान्दैन, टिचरको आदेश मान्दैन, कसैको आदेश मान्दैन। किनभने किन आदेश मान्दैन त यो प्रश्न छ भने यसको जवाफ यो हो कि मान्छेसँग रिभर्स साइकोलोजी हुन्छ। के हुन्छ? Reverse psychology. Reverse psychology भनेको कस्तो? नगर भनेपछि गर्नै मन लाग्ने, that is reverse psychology. जस्तै यो कोठामा तपाईँ आउँदाखेरि यहाँ सबै हेर्न मिल्छ, सबैलाई छुन मिल्छ, तर महानुभावहरू यो सिटमा छुनु पाइँदैन भनेर प्रतिबन्ध लगाइयो भने के हुन्छ? सबै जाँदा यसरी हेर्न आउँछ, किन छुनु हुँदैन भनेको, के छ र यसमा? अनि बिस्तारै कोही नभएपछि यसरी गरेर गर्छ गर्दैन मान्छेले है। शरीरमा पनि त्यही, जहाँ छुनु हुँदैन भन्छ त्यही छुनु मन लाग्छ मान्छेलाई। जस्तै नाक नकोट्याउनु भनेर बाउ आमाले भन्छ नि, नाक नकोट्याउनु बाउ भन्छ, उसले टेस्वा। Can you imagine?
नाक नकोट्याउनु, यो फोहोरी बानी हो भनेर आमा बाउले आदेश दिन्छ छोराछोरीलाई। मैले पनि त्यो आदेश पाएको, छी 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 फोहोरी सुँगुर नाक कोट्याउने भनेपछि हस हस कोट्याउने भन्छ, उता हेरेपछि स्वाट गर्छ। यो कुन साइकोलोजी रे? Reverse psychology. यो गजबको कुरा हो। त्यसकारण तपाईँले छोराछोरीलाई, दाइ भाइलाई या कसैलाई पनि यो नगर्नु भन्नासाथ यसको मतलब गर भनेको हो त्यहाँ। किनकि नगर भनेपछि उसले गर्न तयार गर्छ, that is reverse psychology. त्यो सबैसँग हुन्छ। त्यसैले जब हामी विद्यार्थीहरू भट्किन्छन्, त्यसलाई चाहिँ आमा बाबाले किन फर्काउन सक्दैन, हे त्यो नगर भनेपछि गर्छ उसले, टिचरले खबरदार भनेपछि गर्छु। Can you imagine? त्यसकारण तपाईँलाई रोक्ने ताकत भनेको एउटै मात्र मान्छे हो, तपाईँ आफै हो। फेरि त्यसको लागि सबभन्दा सजिलो के त डायरी लेख्नु, भेरी सिम्पल कुरा, राइट? अनि डायरी लेख्नुको लागि के चाहियो त भन्नाले कल्पनाशीलता चाहियो। हामी किन डायरी लेख्दैनौँ, जबकि दुनियाँका टप लेभलका सबै मान्छेले लेखिरहेका हुन्छ? हामी किन लेख्दैनौँ भन्नाले हामीसँग स्कुलले, शिक्षाले, आमा बाबुले कल्पनाशीलता खोसेर ल्याइसक्यो। हामीलाई खालि पढ भन्छ, कल्पना गर भनेछ स्कुलमा भन्छ, अलि बोल्नु यार बोल्नु, स्कुलमा भन्छ, कलेजमा भन्छ, आमा बाबाले भन्छ, टोल छिमेकमा भन्छ, भन्दैन। सबैले के भन्छ? पढ, एकै स्वरमा पढ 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 पढ, सबैतिरबाट यही आवाज मात्रै आउँछ हो। तर कल्पना गर्नुपर्छ, कसैले पनि भन्दैन। अनि कल्पना नै गरिएन भने लेख्ने के खाक? लेख्ने त कल्पना हो। अनि त्यही कल्पनाशीलताका कुरा लेखेर चाहिँ लेखकहरू के हुन्छन्? लेखकहरूले नोबेल पुरस्कार पाउँछ, मदन पुरस्कार पाउँछ नेपालमा। त्यो के कल्पना प्रयोग गरेको कि सारेको? कल्पना प्रयोग गरेको कि सारेको? हेर्नुहोस् है, सारा विज्ञान कल्पनाबाट जन्मिन्छ, सारा साहित्य कल्पनाबाट जन्मिन्छ, सारा कला कल्पनाबाट जन्मिन्छ। तर हामीले के गरेका छौँ? एजुकेसनको नाउँमा त्यो कल्पनालाई मर्डर गरेका छौँ, हो होइन? त्यसकारण आमा बाबा हो, टिचरहरू हो, जाग जाग, अझै मरे छैनौँ हामीहरू, गर्न अझै बाँकी छ, जब जागे तब सबेरा। त्यसकारण आइन्स्टाइनको कुरा सुन्नुहोस्, imagination is more powerful than knowledge. Imagination. त्यसकारण छोराछोरीलाई कल्पना गर्नको लागि सघाउनु, इमेजिनेसन जस्तो सुकै होस् इमेजिन गर्नु, तर इमेजिन गर्दा गर्नु नहुने यसरी इमेजिन नगर्नु, इमेजिन गर्दा यसरी गर्नु, यसरी गर्नु, माथि हेरेर गर्नु, यति मात्रै कुरा हो। र हामीले फर्मुला के दियौँ? यु. फर्मुलामा एस पछि के आयो? यु. यु माने के भने? Unuse, use your unknown power, use your unknown power. यो अननोन पावर भनेको के त? Imagination. Thank you, thank you.